रिसर्च गरिसकेपछि फाइनली उनले के कुरा भन्छन् कि यो जुन सक्सेसको टपिक छ नि, सफलताको टपिक, यो संसारमा एकदमै धेरै अध्ययन गरिने टपिक हो कि। कुनै पनि मान्छे तपाईँ हेर्नु है, कुनै पनि मान्छे हेर्नु, भेट्नु, कुनै न कुनै सेन्समा जानेर नजानेर त्यो मान्छे सफल हुन खोजिरहेको हुन्छ। त्यही भएर मान्छेले त्यो रिसर्चहरू गरिरहेको हुन्छन् कि कसरी सफल हुने या सफल भएको मान्छे कसरी सफल भइरहेछ भन्ने कुराहरू त्यो हुन्छ। अनि यो बारेमा एकदमै धेरै रिसर्च र स्टडीहरू भएको छ भनेर उनले भन्छन्। र त्यो रिसर्च र स्टडीबाट जुन पनि कन्क्लुजन मिलेको छ या सफलताको पनि केही नियमहरू हुन्छन् भन्ने कुरा जानिएको छ कि यो संसारमा फरक फरक नियमहरू काम गर्छन् नि, फरक फरक फिल्डका फरक फरक नियमहरू काम गर्छन्। Law of physics, law of mathematics है, ल अफ इकोनोमिक्स अनि ल अफ ग्रामर, यो सबै लहरू काम गरिरहेको हुन्छ नि, जसरी ल अफ इलेक्ट्रिसिटी। त्यसै गरी सफलताका पनि फन्डामेन्टल नियमहरू छन्, युनिभर्सल लज छन् कि। त्यो नियम जुन मान्छेले बुझ्छ नि, त्यो नियम बुझेर जुन मान्छेले कन्सियसली त्यो नियमहरूलाई अप्लाई गर्छ आफ्नो लाइफमा, कुनै पनि लेभलको, कुनै पनि फिल्डको सक्सेस त्यो मान्छेले अटेन गर्न सक्छ भनेर सक्सेसफुल मान्छेहरूले त्यो कन्क्लुजन निकाल्नु भएको छ। ग्रेट पिपल, the great थिङ्करहरूले त्यो कन्क्लुजन निकाल्नु भएको छ कि त्यो फन्डामेन्टल प्रिन्सिपलहरू हुन्छ। त्यो प्रिन्सिपल हामीले एक्सप्लोर गर्नुपर्छ, खोज्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ र अप्लाई हामीले गऱ्यौँ कन्सियसली, हामी जे पनि पाउन चाहन्छौँ, जे पनि हुन चाहन्छौँ, जे पनि गर्न चाहन्छौँ, त्यो कुरा हामीले गर्न सक्छौँ। फेरि यसमा ब्रायन ट्रेसीले भन्नुहुन्छ, अहिले सफल हुनु भनेको यतिको सजिलो छ, यतिको सर्टेन छ, यो कुरा बुझ्नुभयो भने यतिको सर्टेन छ कि भोलि बिहान पूर्वबाट सूर्य उदय हुन्छ र पश्चिममा सूर्यास्त हुन्छ भन्ने कुरा जति सर्टेन छ नि, सफल पनि कुनै मान्छे सफल हुन सक्छ भन्ने कुरा पनि त्यति नै सर्टेन छ कि यो प्रिन्सिपल अप्लाई गर्ने बित्तिकै। त्यसैले सफल हुनको लागि के गर्ने त? अब सफल हुनको लागि तपाईँले दुईवटा कुरा गर्नुपर्ने हुन्छ है। एउटा कुरा भनेको जुन पनि अहिलेसम्मको तपाईँको अचिभमेन्ट छ, उपलब्धिहरू छ नि, त्यो उपलब्धिभन्दा म केही नेक्स्ट स्टेपको अचिभमेन्ट गर्न चाहन्छु, त्यो उपलब्धिलाई म बढाउन चाहन्छु, एक स्टेप माथि जान चाहन्छु भन्ने एउटा डिटर्मिनेसन, एउटा डिसिजन गर्नु पर्यो। Make a decision to be successful, पहिलो कुरा। अनि दोस्रो कुरा भनेको हाउ, कसरी हुने त? ल ठिक छ, म अपग्रेड गर्न चाहन्छु, म माथि उठ्न चाहन्छु, जुन सिचुएसनमा छु, financially, relationship wise, health wise, जुन पनि सिचुएसनमा छु त्योभन्दा एक स्टेप म माथि उठ्न चाहन्छु। ठिक छ, त्यो कुनै पनि मान्छेले त्यो कुरा चाहन्छ, तर त्यो चाहेर मात्र हुँदैन कि त्यसको लागि तपाईँलाई टेक्निक पनि चाहिन्छ, ट्रिक्स पनि चाहिन्छ। हाउ, कसरी गर्ने त त्यसो भए है अचिभ त्यो कुरा, जुन हाउको जुन प्रोसेस छ नि, त्यो कसरी अटेन गर्ने, आफूले चाहे अनुसारको सफलता कसरी अटेन गर्ने।